नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कांग्रेसको आधिकारिकता विवाद फेरि एकपटक सर्वोच्चको पूर्ण इजलासमा प्रवेश गरेको छ। निर्वाचन आयोगले मान्यता दिइसकेर तत्कालीन समयमा सर्वोच्च अदालतले समेत गगन थापा पक्षलाई आधिकारिकताको फैसला गरिसकेको यो मुद्दा फेरि एकपटक पुनरावलोकन भएको छ। यो पुनरावलोकनपछि नेपाली कांग्रेसभित्र विभिन्न किसिमका संशयहरू पनि पैदा भएका छन्। कतिपयले आरोप लगाएका छन् यहाँ चाहिँ धेरै ठुलो तिग्रम र खेल हुँदैछ र कतिपयले भनिरहेका छन् यो नियमित कानुनी प्रक्रिया हो, यो प्रक्रियाले पनि हिजो गरेको फैसला नै सदर हुनेछ र कतिपय कानुनका जानकार र अधिवक्ताले अहिले आवाज उठाइरहेका छन् केही न केही कैफियत नदेखिकन र केही खोट नदेखिकन यो मुद्दा पुनरावलोकन हुने स्थितिमा पुग्दैन थियो। यो अहिलेको नेपाली कांग्रेसको आधिकारिकता विवादले अब कांग्रेसको भविष्यलाई कहाँ पुर्याउला? इतर पक्षले 29, 30 र 31 गते जुन राष्ट्रिय भेला आयोजना गरेको छ, नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किँदै हुनुहुन्छ, उहाँले भेलालाई सम्बोधन गर्ने कार्यसूची पनि छ। शेरबहादुर देउबालाई धरपकड नगरिने भन्ने खालका सूचनाहरू पनि प्राप्त भएका छन् र उहाँलाई सम्मानका निम्ति विमानस्थलमा धेरैको भिड पनि जम्मा गर्ने खालका विषय पनि आएका छन्। तर यसलाई नेपाली कांग्रेसको उहाँको उपस्थितिले कांग्रेसको एकतालाई मजबुत बनाउँछ वा इतर पक्षलाई थप बार्गेनिङ पावर, बार्गेनिङ टुलका रूपमा अर्थात् उनीहरूको चाहिँ बार्गेनिङ पावर थप बढ्छ? आजको परिदृश्यमा रहेर हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। चर्चाका निम्ति नेपाली कांग्रेसका युवा नेता डाक्टर डिबी सुनारलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डिबीजी।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेपाली कांग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्चको पूर्ण इजलासमा प्रवेश गरिसकेपछि एउटा पंक्ति तप्का तरंगित बनेको छ, किन?
नेपाली कांग्रेसको आधिकारिकता विवादको सन्दर्भमा वैशाख 4 गते सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले एउटा निरूपण गरिसकेको अवस्था थियो। नेपाली कांग्रेस त्यस पश्चात एक नयाँ ढङ्गले आफ्नो चाहिँ राजनीतिक गतिविधि, साङ्गठनिक क्रियाकलापहरू सबैमा बडो प्रोग्रेसिभ ढङ्गले काम गरिरहेको अवस्था हुँदै गर्दाखेरि अब 15औं महाधिवेशनका लागि पनि पूर्ण रूपमा आफ्नो तयारी पनि अगाडि बढाइरहेको, सदस्यता अद्यावधिक लगायतका समग्र पार्टीको विषयहरूलाई 15औं महाधिवेशनमा केन्द्रित गरेर सभापति आदरणीय गगन कुमार थापाज्यूको नेतृत्वमा रहेको समितिले, केन्द्रीय कार्य समितिले आफ्नो क्रियाकलापहरू गर्दै आएको थियो। यद्यपि हामीले अहिले पछिल्लो क्रममा खास गरिकन अस्ति भर्खरै मात्रै सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित दुईजना अरू न्यायाधीश, खास गरिकन नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल मान्य न्यायाधीशहरू तीनजनाको इजलासबाट फेरि पुनरावृत्ति गर्ने अथवा पुनरावलोकन गर्ने त्यो निर्णय भन्ने खालको कुरा आएको छ। तत्कालीन अवस्थामा मलाई लाग्छ सारङ्गा सुवेदी, न्यायाधीश द्वय सारङ्गा सुवेदी अनि नृपध्वज निरौलाज्यू, उहाँहरू दुवैजनाले आधिकारिकता विवादको सन्दर्भमा त्यति बेला निरूपण गरिसक्नु भएको विषयलाई फेरि उल्टाउनुपर्छ भन्ने खालको अथवा फेरि पुनरावलोकन गर्नुपर्छ, यसका विषयमा दुईटा प्राइमेरीली दुईटा एउटा जगमा टेकेर गर्न खोजिएको छ।
निरपध्वज निरौला, निरौला,
यसमा एउटा कुरा प्राकृतिक न्यायको सिद्धान्त, जसलाई चाहिँ 2069 सालको एउटा चाहिँ घटनाक्रम छ होइन, त्यो चाहिँ त्यो घटनाक्रमलाई टेकेर त्यसको नजिरलाई टेकेर चाहिँ एउटा त्यो प्राकृतिक न्यायको सिद्धान्तको आधारमा गरिएको छ भने अर्को चाहिँ तपाईँको सुनवाईको मौका भनेर 2068 सालमा गरिएको वीरबहादुर राउत भर्सेस त्यति बेला चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयको प्रतिवादी राखेर त्यसरी गरिएको अवस्था थियो। त्यही नजिरलाई टेकेर अहिले चाहिँ यो पुनरावृत्ति गर्न खोजिएको छ। यद्यपि यो संशयको कुरा जब आएको छ, स्वाभाविक रूपमा आफैले गरेको निर्णयलाई सर्वोच्च अदालत भनेको अन्तिम निकाय हो न्याय निरूपणको,
यो त कानुनी प्रक्रिया हो नि त, होइन?
प्रक्रिया हो। तर फेरि त्यो सँगसँगै एउटा कुरा पनि के बुझ्नुपर्छ भने अन्तिम निकाय नै, फैसला गर्ने अन्तिम निकाय नै सर्वोच्च अदालत हो होइन। तपाईँको विभिन्न तीन चरणको अदालत, अन्य कुराहरू, प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू, जटिलताहरू सबै समाधान गरेर शङ्का उपशङ्का जे जति पनि उत्पन्न हुन्छ त्यो विषयहरूलाई त्यहाँ लगेर ठोकिने गर्छ र अन्तिममा त्यहाँबाट नै निर्णय गर्ने हो। निर्णय गर्दै गर्दा हामीले अहिले पछिल्लो क्रममा के पायौँ भन्दा आफूले गरेको निर्णयका प्रति नै संशय स्वयं अदालतले पैदा गरेको अवस्था छ। र स्वाभाविक रूपमा नेपाली कांग्रेस पार्टीभित्र आधिकारिकताको विषय एकातर्फ थियो भने अर्को कुरा चाहिँ इतर र अहिले संस्थापन पक्षको बिचमा विभिन्न राजनीतिक केही असमझदारीका विषयहरूलाई कसरी यसलाई मिलाउँदै जाने र 15औं महाधिवेशनमा केन्द्रित हुने भन्ने विषयमा आन्तरिक विवाद त स्वाभाविक रूपमा छँदैछ। गतिविधिहरू पनि तपाईँले जस्तै अहिले प्रश्नमा राख्नुभएको जस्तै इतर पक्षले पनि भेला आयोजना गरेको छ, विभिन्न राजनीतिक प्रतिवेदन लगायतका सबै विषयहरू तयारी चल्दैछ।
तर भनिएको छ अर्को पक्षलाई चाहिँ सुनवाईको मौका दिइएन, तत्कालीन समयमा सुनवाईको मौका दिनुपर्छ दुईटै पक्षलाई, एकलौटी रूपमा चाहिँ पेलेर जान मिल्दैन।
होइन, यस्तो छ, तपाईँले भन्नुभएको विषय अहिले हामीले आकर्षित गर्न खोजे पनि तत्कालीन अवस्थामा खास गरिकन तपाईँलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यति बेला दुईटा राज्यको दुईटा इन्स्टिट्युसन यसका प्रति आकर्षण भएन। कुनै पनि राजनीतिक दल खास गरिकन दुईवटा राजनीतिक इन्स्टिट्युसनका प्रति त्यति बेला आकर्षण हुनुको पछाडि के हो भने निर्वाचन आयोग स्वाभाविक रूपमा निर्वाचनसँग जोडिएको विषय भएको हुनाले राजनीतिक दलको प्राथमिकताको विषय र तत्कालीन अवस्थामा फागुन 21 गते निर्वाचन पनि तोकिसकिएको अवस्था र सरकार एवं तत्कालीन सरकार चाहिँ एवं रूपले त्यसको चाहिँ प्रिपरेसनमा लागेको र राजनीतिक दलको बिचमा आफ्नो भएको आधिकारिकताको विषय त्यहाँ जाँदै गर्दा निर्वाचन आयोग ठोकिने नै भयो। निर्वाचन आयोगभित्र एउटा खालको के हो भने तत्कालीन अवस्थामा जसरी आधिकारिकताको विषय त्यतिखेर प्रदान गरियो त्यो चाहिँ तपाईँको नेपाली कांग्रेसको धारा 17को 2 बमोजिम विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन भइसके पश्चात हामीलाई थाहा छ विशेष महाधिवेशनले एउटा चाहिँ बाटो तय गर्यो। तय गरिसकेपछि इतर पक्षले तत्कालीन अवस्थामा संस्थापन पक्ष भनौँ, संस्थापन पक्षले यो कुनै पनि कानुनी प्रक्रिया र राजनीतिक रूपमा पनि यो अहिले यो बेला यो शोभनीय विषय होइन, त्यस कारणले गर्दाखेरि यसको निरूपण खोजिनुपर्छ भनेर गगन थापा तत्कालीन अवस्थामा विशेष महाधिवेशन पक्षधर र तत्कालीन संस्थापन पक्षधरको बिचमा ठुलो टकराव भयो। टकराव भइसकेपछि अब आधिकारिकताको सन्दर्भमा निर्वाचन आयोगमा पनि यसको विषयमा मुद्दा त्यहाँ गयो होइन। त्यहाँ गइसके पश्चात के भयो भने सुरुमा चाहिँ तपाईँको यतिखेर ख्याल गर्नुपर्ने विषय हो है, तत्कालीन अवस्थामा संस्थापन पक्ष सुरुमा गएर सबै आफ्नो चाहिँ निर्वाचन आयोगको पदाधिकारीहरूसँग बसेर त्यसको विषयमा आफ्नो सविस्तार व्याख्या गर्नुभएको छ। यो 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 कारणले गर्दाखेरि यो विशेष महाधिवेशन अवैध छ, कानुनी प्रक्रियाले पनि होस् राजनीतिक दृष्टिकोणले पनि यो अवैध छ भनेर संस्थापन पक्ष गइसकेको छ, अगाडि गयो।
ए तत्कालीन संस्थापन पक्ष भनेको चाहिँ देउबा पक्ष चाहिँ त्यहाँ गइसकेको छ, आयोगमा ब्रिफिङ गरिसकेको छ।
ब्रिफिङ गरिसके पश्चात त्यस पश्चात मलाई लाग्छ 1-1.5 घन्टा पछि निर्वाचन आयोगले नै गगन थापा पक्षलाई विशेष महाधिवेशन पक्षधरलाई बोलायो। बोलाइसकेपछि उहाँहरूले पनि आफ्नो चाहिँ सबै सविस्तार राय पेश गर्नुभयो, आफ्ना आधारहरू, हामी यो कारणले बलियो छौँ, यो कारणले हामी चाहिँ कानुनी रूपमा अगाडि छौँ र पार्टीको विधानले पनि यो कुरा व्याख्या गरेको सन्दर्भलाई हामीले यसरी यसलाई चाहिँ गतिविधिमा रूपान्तरण गरेका हौँ र यो आवश्यकताको विषय महसुस गरिसकेपछि 54% महाधिवेशन प्रतिनिधिहरूले यसका पक्षमा आफ्नो चाहिँ राय पेश गर्नुभएको छ, समर्थन गर्नुभएको छ। यो आधारमा तपाईँहरूले हामीलाई आधिकारिकता दिनुपर्छ भन्ने सन्दर्भ त्यहाँ पेश गरिसके पश्चात निर्वाचन आयोगले आफ्नो चाहिँ त्यसका प्रति दुवै पक्षको रायका प्रति चाहिँ अनुसन्धान गर्यो। अनुसन्धान गरिसके पश्चात अनि एउटा निर्णयमा पुग्यो। त्यो भनेको तत्कालीन अवस्थामा गगन थापाको नेतृत्वलाई आधिकारिकता प्रदान गर्यो।
तर अहिले कांग्रेसका धेरै नेताहरूले भन्दै हुनुहुन्छ कि जस्तो अब नेपाली कांग्रेसलाई बिगार्ने चाहिँ एउटा कुनै तत्त्व हाबी हुँदैछ, लागिरहेको छ, न्यायालयलाई प्रभावमा पारिँदैछ, अझ भनौँ नयाँ उदाएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि आरोप आक्षेपहरू लागिरहेका छन्, त्यो पनि हुनसक्छ।
र अर्को कुरा, अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भ तपाईँले ल्याउनु स्वाभाविक हो। यो बेला राजनीतिक रूपमा
राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै मिलाउन गाह्रो छ, तपाईँहरूको त्यो खेलमा कहाँ लाग्छ उनले भनेको क्या।
होइन, यस्तो छ, राजनीतिक रूपमा के हुन्छ भने तपाईँको आन्तरिक घरेलु जीवनलाई व्यवस्थापन गर्ने र आन्तरिक मुद्दाहरूको विषयमा, पार्टीको आन्तरिक मुद्दाहरूको विषयमा कसरी पेस आउने र कसरी त्यसमा क्रियाकलापमा संलग्न हुने भन्ने विषय एकातर्फको कुरा हो भने सँगसँगै राष्ट्रिय राजनीति र अन्य राजनीतिक प्रतिस्पर्धी राजनीतिक दलहरूका प्रति पनि धारणा कसरी निर्माण गर्ने भन्ने विषयमा सँगसँगै काम कुनै पनि राजनीतिक दलले गर्छ। र गर्दै जाँदाखेरि एउटा कुरा के हो भने अहिले पछिल्लो कुरामा नेपाली कांग्रेस पार्टी जसरी अहिले काम गरिरहेको छ, आफ्नो साङ्गठनिक गतिविधि क्रियाकलापहरू गरिरहेको छ, त्यसमा पनि अब गगन थापा अहिले मात्र होइन, उहाँ त 20औं वर्षदेखि नेपालको राजनीतिक यो विषयवस्तुमा, नेपालको राजनीतिक यो पेरिफेरीमा जहिले पनि चर्चाको पात्र विषय, किनभने उहाँको आफ्नै खालको एउटा स्वभाव, कुनै पनि मुद्दालाई दरिलो ढङ्गले गर्विलो ढङ्गले प्रस्तुत गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि मुद्दालाई उठान गर्दै गर्दा उहाँ चाहिँ जनताको प्रिय पात्रको रूपमा सदैव उभिराख्नु भएको छ राजनीतिक वृत्तमा खास गरिकन। त्यो हुँदै गर्दाखेरि अहिले पछिल्लो क्रममा जति पनि एजेन्डाहरू आएका छन्, जति पनि तपाईँका गतिविधिहरू भएका छन्, जति पनि राज्यमा मुद्दाहरू अहिले जसरी यो सतहमा आएका छन्, यी मुद्दाहरूका प्रति पनि नेपाली कांग्रेसको अहिले वर्तमान नेतृत्व खास गरी गगन थापा र विश्वप्रकाश शर्मा उहाँहरू दुवैजनाले अत्यन्तै यसलाई प्रोएक्टिभ ढङ्गले उठान गरिराख्नु भएको र यस्तो उठान गर्दै गर्दा जनताको अपेक्षा उहाँहरूका प्रति आकर्षण बढिरहेको र बढ्दै गर्दा त्यो टाउको दुखाइको विषय कसलाई भइरहेको छ भने अहिले स्वाभाविक रूपमा अर्को डेमोक्रेटिक पार्टी खास गरिकन अहिले करिब करिब आफूलाई दुई तिहाईको मजबुत सरकार भनेर मजबुत सरकारको 182 दुई कम होइन बहुमतमा, दुई तिहाई बहुमत, त्यो सरकार अहिले टाउको दुखाइको विषय हुनु स्वाभाविक छ, किनभने डेमोक्रेटिक फोर्स प्यारलली अर्को डेमोक्रेटिक फोर्सले उसलाई चाहिँ सबड्यू गरिरहेको छ अहिले नेपालको राजनीतिक परिवेशमा भन्दै गर्दा स्वाभाविक रूपमा टाउको दुखाइको विषय हुने नै भयो।
182 83 होइन? हो हो, दुईटै बहुमतमा।
र त्यस कारणले गर्दाखेरि अहिले अर्को यतिखेर हामीले बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलले कुनै पनि राजनीतिक होइन चाहने कुरा, चाहने र नचाहनेको विषय भन्दा पनि हामीले यहाँका नानी हामीले कुरा बुझ्नुपर्ने कुरा के हो भने तपाईँको प्रश्न स्वाभाविक छ, संशय यो प्रश्न दुईटा
रासोपाले चाहेर त्यस्तो हुन्छ र भने कङ्ग्रेसलाई र रवि लामिछानेजीले चाहेर हुन्छ त्यस्तो होइन? तपाईँहरूकै नेताहरूमा संशय छ त्यो कुरा क्या।
नानी
सहमहामन्त्रीजीले त बकाइदा मसँग भन्नुभएको छ, प्रकाश रसाइलीजीले रवि लामिछाने र बालेन लाग्नु भएको छ यसमा,
होइन यस्तो हुन्छ। प्रकाशजी हाम्रो पार्टीको सहमहामन्त्रीजी हुनुहुन्छ, अत्यन्तै उहाँ चाहिँ आफ्नो तार्किक ढङ्गले प्रस्तुत गर्ने एउटा नेताको रूपमा पनि हुनुहुन्छ।
होइन? हो,
तर त्यो सँगै हामीले बुझ्नुपर्ने कुरा के हो भने राजनीतिलाई हामीले कसरी बुझिरहेका हुन्छौँ भने मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के हो भने राजनीतिक कुनै पनि राजनीतिक दलले आफ्नो घरेलु व्यवस्थापनको विषयलाई पनि त्यत्तिकै प्राथमिकताका साथ उसले कर्म गरिरहेको हुन्छ भने घरेलु भन्दै गर्दा आफ्नो राजनीतिक घर, आफ्ना पार्टीगत घरेलु जीवनको सन्दर्भमा र अर्को कुरा चाहिँ अरू राजनीतिक दलहरू कसरी अहिले जनस्तरमा उदाइरहेका छन् अथवा काम गरिरहेका छन्, जनताको आकर्षण।
ल यसको अलिकति पुष्ट्याइ गरौँ न त, कसरी खेल्न सक्छ, कहाँनिर खेल्न सक्छ, होइन, के गर्न सक्छ, ल ठ्याक्कै भन्नुहोस् त।
अब म ठ्याक्कै तपाईँकै प्रश्नमा आएँ। किन गर्न खोजिरहेका हुन्छन् भने तपाईँलाई म एउटा कुरा म जानकारी के गराउँ भने जस्तो अहिले पछिल्लो क्रममा जुन ढङ्गबाट यो तीनजना प्रधान न्यायाधीश सहित दुईजना न्यायाधीशहरू जसरी अहिले यो पुनरावलोकनको पक्षमा उभिनु भएको छ, त्यो निस्सा जारी गर्नुभएको छ, यसो हेरौँ त सर्वोच्च अदालतको इतिहासमा अहिलेसम्म वरीयता क्रम कहिले पनि मिचिएको छैन। एकैछिन ध्यान दिएर सुन्नुपर्ने कुरा, वरीयता क्रम अहिले प्रधान न्यायाधीश बनाउने सन्दर्भमा वरीयता क्रम अहिलेसम्म मिचिएको छैन।
ए वरीयता क्रम भने चाहिँ प्रधान न्यायाधीश पछि
प्रथम पटक हो दुई तिहाई सरकार भनेर आफूलाई दम्बका साथ प्रस्तुत गर्न खोजिरहेको सरकारले वरीयता मिचेर डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएको छ, तेस्रो नम्बरको व्यक्तिलाई, चौथो नम्बर याद गरौँ है।
चौथो नम्बर
त्यसपछि अर्को हुनुहुन्छ नित्यानन्द पाण्डे, श्रीमान न्यायाधीश नित्यानन्द पाण्डे को हुनुहुन्छ भनेर मैले यहाँ व्याख्या गरिराख्नु
न्यायाधीश भनिदिनु न, व्याख्या गरिदिनु न।
परेन। जो चाहिँ अहिले संस्थापन इतर पक्षको कुनै एउटा नाम नलगाउँ, कुनै एउटा नेताको खास नाता पर्ने सम्बन्धमा रहेको र आफू त्यति बेला कुनै बेला होइन सुन्नु न, कुनै बेला उहाँ चाहिँ कानुन मन्त्री हुँदै गर्दा उहाँले चाहिँ कानुन मन्त्री भन्छु, नेपाली कङ्ग्रेसभित्र आफू प्रभावशाली रूपमा उभिँदै गर्दा ती विषयलाई उहाँले केन्द्रबिन्दुमा राखेर उहाँलाई चाहिँ न्यायाधीश बनाएको प्रसङ्ग हामी सबैलाई जगजाहेरै भएको विषय छ पाण्डेजीलाई।
उहाँको घर चाहिँ सुदूरपश्चिम हो होइन? नाता त परिहाल्छ नि, रमेश लेखकजीको नातेदारै हो नि उहाँ चाहिँ, क्लियरै छ नि। नित्यानन्द पाण्डेजीलाई मिस्टर रमेश लेखकजीले नाता उहाँ पर्छ भन्ने कुरा मैले नातासम्म थाहा छ उहाँको, होइन?
अब त्यो नाम तपाईँ आफै पुष्टि गर्नुहोस्। तेस्रो कुरा, तेस्रो व्यक्ति भनौँ, तेस्रो व्यक्ति को हुनुहुन्छ? श्रीकान्त पौडेल हुनुहुन्छ।
श्रीकान्त पौडेल
उहाँको पनि सम्बन्ध तपाईँ जतिको एउटा चाहिँ चर्चित पत्रकार जसले अनुसन्धानमूलक ढङ्गले काम गर्नुहुन्छ हो।
होइन, नेकपा एमालेसँग उहाँको राम्रो छ, त्यो क्लियर छ।
नेकपा एमाले मात्र होइन, नानी सुन्नु, नेकपा एमाले मात्रै होइन, नेकपा एमालेको कुन पक्षसँग छ भन्ने कुरा हेर्दै गर्दा होइन केपी ओली पक्षसँग उहाँको खास गरी केपी ओलीसँगै, केपी ओली नै उहाँलाई चाहिँ अब त्यो न्यायाधीश बनाएको सन्दर्भमा हामी सबैलाई थाहा छ।
हिजो है, पर आज म भन्दिनँ, उहाँ न्यायाधीश भइसकेपछि म भन्दिनँ, हिजो चाहिँ, हिजोको कुरा गर्दैछु। होइन, एमाले त एउटै छ नि।
तिनजना। अब पछिल्लो कुरामा के छ भने अब यो कनेक्सन बुझ्नुपर्छ है, हामीले यो कहाँ रिलेट भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। रासोपा, त्यसै गरी संस्थापन इतर पक्ष, नेपाली कङ्ग्रेसभित्रको संस्थापन इतर पक्ष र अर्को कुरा चाहिँ एकदम डिफेन्स, एमालेभित्र डिफेन्सिभ भएर आफ्नो साख र आफ्नो नेतृत्वलाई कसरी जोगाउनुपर्छ भन्ने पक्ष, जुन चाहिँ सरासर अहिलेको राजनीतिक वृत्तमा जसका प्रति बढी लक्षित भएर आक्रमण भइरहेको छ, जसले गर्दाखेरि यो 23 र 24 गतेको घटनाको जिम्मेवारी र हिस्सेदारीको रूपमा हामीले बुझ्ने गर्छौँ।
कतै कतै इजलास कसरी बस्यो भन्ने कुराको चाहिँ यो आशंका हो तपाईँहरूलाई, त्यसो भए आशंका हो यो।
अनि खास गरी एकछिन एकछिन त्यो आशंका मात्रै होइन, म त तपाईँलाई भन्दैछु निस्सा प्रदान गर्ने कुरा त आफैमा अहिले प्रश्नवाचक चिन्ह भएको छ।
हो,
यो आफैले सर्वोच्च अदालतलाई पनि एउटा प्रश्न गरेको छ। त्यति मात्र होइन, त्यो
त्यो बेन्चमा को को भए, कस्ता कस्ता पात्र आए भन्ने कुरा हो।
स्वाभाविक रूपमा जो चाहिँ राजनीतिक दलको प्रत्यक्ष परोक्ष रूपमा उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ पोषित भएर त्यो पदलाई हासिल गरेका हो नि हिजोको दिनमा न्यायाधीश बन्दै गर्दा कसैको चाहिँ निगाहबाट बन्नुभएको विषय त हो नि, त्यो कुरा त हामीले चाहिँ बिर्सनु भएन। त्यसैले अहिले त्यही गुण तिर्नलाई हो कि एउटा कुरा न्यायाधीश यो न्यायालयको पक्षबाट एउटा कुरा। दोस्रो कुरा के हो भने अब रासोपाले कसरी यसमा प्ले गर्न सक्छ भन्ने विषय आउँदै गर्दा म तपाईँलाई स्पष्ट रूपमा भनौँ, मैले भने अघि रासोपा कुनै पनि राजनीतिक दलले घरेलु जीवनलाई व्यवस्थापन गर्ने कुरामा एकातर्फ उनले ट्याक्टिकली स्ट्राटेजिकली प्ले गर्ने कुरा रह्यो भने अर्कोतर्फ हामी जाँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूका गतिविधिहरूलाई कसरी हामीले निहाल्ने र स्ट्राटेजी बिल्डअप गर्ने र नियन्त्रण गर्ने, जसले गर्दाखेरि उदाउने सन्दर्भमा हामीलाई विभिन्न हेर्नुहोस् है, फेरि सत्ता पक्ष र प्रतिपक्षमा जहिले पनि के हुन्छ भने तपाईँको सत्ता पक्षले एक ढङ्गले काम गरिरहेको हुन्छ र आफू चाहिँ सम्पूर्ण रूपमा राम्रो गरिरहेको छु भन्ने उसलाई चाहिँ फिल हुन्छ। जबसम्म प्रश्न तलबाट प्रतिपक्षको ठाउँबाट स्ट्रङली प्रश्न जबसम्म एजर्ट हुँदैन नि तबसम्म उसलाई के लागिरहेको हुन्छ, म ठिकठाक ढङ्गले अगाडि बढिरहेको छु भन्ने लाग्छ। तर अहिले पछिल्लो क्रममा हेर्नुहोस्, नेपाली कङ्ग्रेसले हरेक इस्युलाई बडो जेन्युनली, बडो महत्त्वपूर्ण ढङ्गले सदनभित्र मात्रै नभएर सदनभन्दा बाहिर रहेर गगन थापा, विश्वप्रकाश शर्माज्यूहरू लगायत सिङ्गो केन्द्रीय कार्य समितिका साथीहरू र अन्य नेपाली कङ्ग्रेसका विद्वान साथीहरूले पनि अहिले पछिल्लो क्रममा खास गरिकन समाजका हरेक अन्तर्निहित मुद्दाहरू र सरकारले गरिरहेका गतिविधिहरूलाई बडो खरो ढङ्गले प्रकट गरिरहेको अवस्थाले गर्दाखेरि अहिलेको सरकारलाई अलिक कता कता त्यसमा चाहिँ के हुन्छ, जनताको स्तरमा त्यो कुराहरूले उनीहरूलाई चाहिँ आफूलाई सबड्यू भएको महसुस भएको छ। र त्यो हुँदै गर्दा अब रासोपाले प्ले गर्ने विषय के हो त, अब जुन कङ्ग्रेसभित्रको अहिले चाहिँ विवादको विषय भनिएको छ संस्थापन इतर पक्ष र संस्थापन पक्षको, र एमाले भित्र पनि के छ भने आफू चाहिँ अहिले डिफेन्सिभ भएर केपी शर्मा ओलीको नेतृत्वमा रहेको एउटा खेमा छ भने अर्कोतिर यो नेतृत्वलाई च्यालेन्ज गर्नुपर्छ भनेर खास गरिकन विष्णु पौडेल लगायत अहिले पछिल्लो कुरामा त हामीलाई थाहा छ शङ्कर पोखरेल सबैहरू, ईश्वर पोखरेल लगायतका नेताहरू, विद्यादेवी भण्डारी समेतको होइन, पृथ्वी सुब्बासम्म पनि उहाँले अबको उपदान।
हो, पृथ्वी सुब्बासम्म पदाधिकारी लेभलमा अल्पमतमा हुनुहुन्छ, क्लियर छ।
अब एउटा कुरा के हो भने केपी शर्मा ओलीको नेतृत्वले गर्दाखेरि नै हिजोको 23 र 24 गतेको घटना हामीले सामना गर्नु पर्यो र त्यसले गर्दाखेरि नेकपा एमालेको क्षयीकरण भयो र त्यसलाई चाहिँ पुनरावृत्ति गर्न नयाँ नेतृत्व आउनुपर्छ भन्ने खेमा त्यतातर्फ जुन चाहिँ अहिले पछिल्लो कुरामा नयाँ र नवीन ढङ्गले काम गर्न खोजिरहेको छ होइन। अब यहाँ ठ्याक्कै के हो भने विवाद कहाँबाट हुन्छ, यो सिर्जना कहाँबाट हुनसक्छ र कहाँ रासोपाले प्ले आउट गर्न सक्छ भन्ने कुराको कसी मैले कहाँ जोड्न खोजेको हो भने अब यति बेला के हो भने नेपाली कङ्ग्रेसभित्र पनि अहिलेको नेतृत्व अत्यन्तै प्रोग्रेसिभ ढङ्गले काम गरिरहेको संस्थापन पक्ष, अब अर्कोतर्फ के छ भने इतर पक्षले चाहिँ त्यो पुरातन शैलीबाट आफूले जसरी काम गर्न खोजिरहेको छ, खास गरिकन सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा जो अत्यन्तै अग्लो व्यक्तित्व हुनुहुन्छ, टावर पर्सनालिटी हो, नेपाली कङ्ग्रेसको मात्रै नभएर, नेपाली कङ्ग्रेसको मात्रै होइन, नेपालको समग्र राजनीतिमा उहाँले आफूलाई चाहिँ त्यो ढङ्गले उभ्याउनु भएको छ, प्रोग्रेसिभ ढङ्गले।
आउँदै हुनुहुन्छ नि अब होइन, भोलि टक्क नेपालमा भव्य स्वागत हुँदैछ उहाँको।
विभिन्न उहाँको कालखण्ड हेर्ने हो भने उहाँका प्रति सबैको सम्मान नै छ। अहिलेको वर्तमान केन्द्रीय कार्य समितिको पनि त्यत्तिकै सम्मान छ उहाँका प्रति। तर सँगै
वर्तमान कार्य समितिको त के सम्मान हुन्थ्यो र होइन, तैपनि
उहाँको नाम बजाएर खानेहरूले, खास गरिकन पछिल्लो क्रममा देउवाको नाम बजाएर खानेहरूले जुन राजनीति गर्न खोजिरहेका छन् त्यो अलोकप्रिय तत्त्वहरू, अलोकप्रिय त्यो खालको चाहिँ त्यो जमातले अहिले कसरी त्यो कुराले अहिलेको काङ्ग्रेसलाई क्षयीकरण गर्न सकिन्छ भनेको संस्थापन पक्षलाई क्षयीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो पङ्क्तिलाई कसरी लाभ दिलाउन सकिन्छ भनेर रासोपाले खेल्ने नै भयो एउटा कुरा। दोस्रो कुरो
ए भनेपछि हिजोकै नेतृत्व स्थापित गर्नतिर चाहिँ रोल प्ले हुने भयो।
एमालेतिर, किनभने त्यो तत्कालीन अवस्थामा के हो भने यो अहिले जुन इतर पक्ष भनेर भनिएको छ, व्याख्या गरिएको छ, लामो समयदेखि उहाँहरूका प्रति प्रश्न त व्यापक रूपमा छ नि त। सत्तामा रहँदै गर्दा होस्, सत्ताभन्दा बाहिर रहँदै पार्टीको सत्तामा रहँदै गर्दा होस्, होइन, व्यक्तिहरू छन् नि, हो त्यही भएर प्रश्नहरू बढी त्यही भएर प्रश्न उहाँहरूका प्रति बढी तेर्सिन्छ।
त्यहाँ त पटक पटक सत्ताभोग गरेकै व्यक्तिहरू त छन् नि, सबै हुनुहुन्छ त्यहाँ चाहिँ 30 वर्षदेखि 35 वर्षदेखि।
उहाँहरूका बढी प्रश्न कसले गरेको छ भने हिजो तपाईँले याद गर्नुहुन्छ भने रवि लामिछानेहरू तत्कालीन अवस्थामा राजसभाको अध्यक्ष जति बेला सानो 20 सिट 21 सिटको आकारमा सदनभित्र रहँदै गर्दा सबैभन्दा बढी आक्रामक ढङ्गले प्रस्तुत हुने रवि लामिछानेहरू लगायत अहिले के छन् त भने अहिले सत्तापक्ष भएका छन्, अनि त्यो पनि लार्जेस्ट पार्टीको रूपमा।
ए
स्वाभाविक रूपमा त्यस्तै खालको के हो भने भोलि त्यो प्रश्नहरू हामीसँग मात्र होइन है, तिमीहरूसँग पनि प्रश्नको चाङ थुप्रो छ, पुलिन्दाहरू थुप्रो छ। त्यो पहिला त्यो प्रश्नको हल गर्नका लागि जनताले हामीलाई म्यान्डेट दिएको भनेर उनीहरू भनिरहँदा त्यो कुरा फेरि कहाँ रिफ्लेक्ट हुन्छ भन्दाखेरि तिनै अहिले जो इतर पक्ष जो चाहिँ लामो समय सत्तामा बसेका छन् र प्रश्नको ठुलो घेराभित्र रहेका छन्, त्यस कारणले त्यो तत्त्वलाई बाहिर ल्याउँदै गर्दा, त्यो तत्त्वलाई अलिक पुस गर्दै गर्दाखेरि होइन, एकछिन म आइहालेँ, राष्ट्रपाले हेर्ने नहेर्ने भन्ने विषय होइन, यो तपाईँको यो कनेक्ट भएको विषय भन्दैछु मैले।
त्यो न्यायालयले हेर्छ नि त यो मुद्दाहरू त होइन, राष्ट्रपाले त हेर्दैन यो।
अर्को कुरा हेर्नुहोस्, अब एमालेतिर पनि के छ भने केपी शर्मा ओली अहिले 23 24 गतेको जुन जेनजी आन्दोलनको घटनाको मुख्य दोषी भनेर भन्ने छ, यो अहिलेको नेपालको राजनीतिक वृत्तमा त्यसरी नै व्याख्या भएको छ, त्यसरी देखिन्छ पनि।
हो,
र त्यो पङ्क्तिलाई त्यो तत्कालीन अवस्थामा नेतृत्वमा रहँदै गर्दाखेरि त्यो पङ्क्तिलाई पनि अहिले चाहिँ पुस गरिरहँदा के हुन्छ भने यो दुइटै अलोकप्रिय तत्त्वहरूलाई खास गरिकन पङ्क्तिहरूलाई अहिले चाहिँ अलिकता पुस गरिदियो नेपालको यो राजनीतिक वृत्तमा त्यसलाई पुनरावृत्ति गर्न सकियो भने त्यसको लाभ प्रत्यक्ष रूपमा राजनीतिक रूपमा है, फेरि राजनीतिक रूपमा आफूले त्यसलाई चाहिँ लिन सकिन्छ भन्ने खालको दृष्टिकोणबाट राजसभा प्रेरित भएको देखिन्छ।
कि उहाँको नेतृत्व थियो त्यो बेला।
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको विषय के हो भने
त्यो तपाईँहरूको शङ्काको कुरा हो, त्यो यथार्थ होइन, यो शङ्का हो, पुष्टि हुने आधार छैन यसका।
शङ्काको विषय मात्रै होइन, तपाईँहरूलाई कुनै बेला आवश्यकता पर्यो भने भोलिको दिनमा यी कुरा सबै छन्, समयलाई छोडिदिउँ अहिले यी विषयहरू, समयले चाहिँ अवश्य होइन,
फैसला त अब जे पनि आउन सक्छ, किनभने अब होइन मुद्दा त जिरोबाट सुरु भइसक्यो त्यहाँ होइन, पुनरावलोकन भइसक्यो।
फैसलाको कुरा मात्रै होइन, यतातिर हामीले बुझ्नुपर्ने कि फैसलालाई कसरी प्रभावित पार्न सकिन्छ भनेर काम गरिरहेको श्रृङ्खलाबद्ध रूपमा जसरी कनेक्सनको कुरा भनिरहेको छु नि मैले, यत्रो लामो समय व्याख्या गरिरहँदा के हो भने राष्ट्रवादको भूमिका
त्यसो हो भने दुईटा कुरा, एउटा कुरा के भने 31 गते झन्डै झन्डै पार्टी घोषणा हुने सम्भावना थियो भनिन्थ्यो होइन इतर पक्षको, त्यो रोकियो अहिले।
किनभने अब अदालतमा गयो त्यो पूर्ण इजलासमा, अहिले रोकियो।
अब यसरी बुझौँ,
अब त्यस पछाडि संस्थापन र इतर पक्ष मिलेर कङ्ग्रेसले एक ढिक्का बनाउने बाटो पनि खुल्यो, यसलाई पोजिटिभ भाइब वेबाट चाहिँ जाने हो भने। अर्को कुरा महाधिवेशन तोकिसकेको छ, तर सार्न त इतरको अहिले पनि दबाब छ भन्ने सुनिन्छ, त्यो कतिको साँचो हो। तर महाधिवेशन असोज मलाई लाग्छ 16-17 होइन, त्यो तोकिसकेको छ।
16, 16, 17, 18, 19।
त्यतिखेर चाहिँ मत ल्याएर फेरि एकपटक चाहिँ उदय भइगयो त, अनि के कसले के रोक्या छ र भन्ने क्या, त्यो त अङ्कगणितले काम गर्ने होला नि त होइन? किन शङ्का, किन संशय, त्यसैमा प्रतिस्पर्धा गरे भइगयो छ नि त एउटा प्रश्न त होइन डिमिजी?
होइन, संशय त संस्थापन पक्ष गगन थापाको नेतृत्वमा रहेको अहिलेको समिति संशय भन्ने कुरा त छँदै छैन। किनभने सम्मानित विधि र हामी विधि र लोकतान्त्रिक अभ्यासलाई अभ्यस्त रहेको पार्टीले विधिलाई र कानुनी राज्यलाई विश्वास गर्ने हो। कानुनले सप्रसङ्ग सुस्पष्ट ढङ्गले व्याख्या गरेर वैशाख 4 गते नै यसको सम्पूर्ण निरूपण, यो समस्याको निरूपण गरिसकेको र हल गरिसकेको सन्दर्भ भएको हुनाले विधिको शासनलाई मान्ने पार्टी, कानुनी राज्यलाई मान्ने पार्टी र सर्वोच्च अदालत सबैभन्दा ठुलो न्यायालयको ठाउँबाट पनि एउटा खालको निर्णय आइसकेको सन्दर्भमा नेपाली कङ्ग्रेस यसमा संशय छैन। यो कुरा स्पष्ट हुनुहोस्। हिजो पनि सभापति गगन कुमार थापा
महाधिवेशनमा प्रतिस्पर्धा गर्ने, सबै नेतृत्वमा आउने, काम खतम।
सभापति गगन कुमार थापाले हिजो पनि केन्द्रीय कार्य समितिको बैठकमा यसलाई बडो मजाले प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गरिरहँदा उहाँले भन्नुभएको छ, महाधिवेशन 15औं महाधिवेशन हाम्रो प्रमुख लक्ष्य हो। 15औं महाधिवेशनको लागि गर्नुपर्ने क्रियाकलापको सन्दर्भमा अहिले पछिल्लो क्रममा हेर्नुहुन्छ, पार्टीले अत्यन्त मेहनत गरेर अहिले डिजिटलाइजेसन प्रोसेसबाट सबै क्रियाशील सदस्यहरूलाई जोड्ने, अद्यावधिक गर्ने र नयाँ क्रियाशील त्यही पद्धतिबाट बनाउनेदेखि लगेर पार्टीलाई एउटा चाहिँ राम्रो अहिले रिस्ट्रक्चर्ड फर्ममा काम गरिरहेको सन्दर्भमा 15औं महाधिवेशनमा केन्द्रित भएर गरिरहेको छ। तसर्थ 15औं महाधिवेशन हाम्रो प्रधान लक्ष्य हो, अर्जुन दृष्टि हो, त्यसका लागि हामीले काम गरिरहेका छौँ भन्ने सन्दर्भ चाहिँ हिजो उहाँले आफ्नै केन्द्रीय कार्य समितिभित्र पनि मजाले प्रस्तुत गर्नुभएको छ। त्यसरी संशय नेपाली कङ्ग्रेसभित्र छैन। संशय कसलाई भयो भन्दै गर्दा अहिले पछिल्लो क्रममा संशय नेपाली कङ्ग्रेसको अहिले इतर पक्ष र बाहिर रूपमा, किनभने त्यो कानुनी आधारहरू त पर्याप्त रूपमा बलियो भएर नै गगन थापाले तत्कालीन अवस्थामा विशेष महाधिवेशन गरिसके पश्चात आधिकारिकता प्रदान गरेको हो नि त। राज्यका दुईटा विश्वासिलो इन्स्टिट्युसन, त्यही विश्वासिलो इन्स्टिट्युसन खास गरी निर्वाचन आयोगले फागुन 21 को निर्वाचन पनि गरिसक्यो, निर्वाचन गरेर 4 महिना पुगिसक्यो, नयाँ गभर्मेन्ट फर्म भइसक्यो, बजेट आइसक्यो। त्यति मात्रै नभएर अहिले संस्थापन इतर पक्षमा रहेर तत्कालीन अवस्थामा गगन थापाको हस्ताक्षर सहितको टिकट लगेर चुनाव लडेर होइन आफू जनताबाट अस्वीकृत भएर आइसके पश्चात अहिले फेरि चाहिँ संस्थापन इतर पक्षमा उभिएर होइन तत्कालीन विशेष महाधिवेशन गलत थियो, गगन थापा नेतृत्वको अहिलेको केन्द्रीय कार्य समिति अवैधानिक हो भन्ने भने
स्वयं सभापति पनि अस्वीकृत हुनुभयो नि त जनताबाट त, अनुमोदित भएर आउनु भएन नि त उहाँ पनि होइन, पराजित हुनुभयो।
होइन, मैले त्यो अस्वीकृतको कुरा मात्र होइन, मैले यो प्रक्रियाको कुरा गर्दैछु, हिजो गगन थापाले नेतृत्व गरेको
उहाँले पनि त पुष्टि गर्न सक्नु भएन नि त, आफू नै पराजित हुनुभयो भन्ने त छ नि त, उहाँहरूको पनि तर्क छ नि त इतर पक्षको।
सुन्नु होइन, यस्तो छ, निर्वाचन भनेको हारजितको कुरा रहन्छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले हिजो नेपाली कङ्ग्रेसले हरेक निर्वाचन जितेको छ भन्ने छैन, कुनै निर्वाचन हारेको छ, कुनै निर्वाचन जितेको छ। अल्टरनेटिभली हामीले चाहिँ हेर्ने हो भने त्यस्तो खालको त्यो श्रृङ्खलाहरू हामीले देख्दछौँ निर्वाचनमा, होइन, निर्वाचन प्रक्रियामा। तर नेपालको राजनीतिक मियोको रूपमा, शक्तिको रूपमा जहिले पनि नेपाली कङ्ग्रेस फेरि केन्द्रबिन्दुमा छ। हार्दै गर्दा जित्दै गर्दा नेपालको जुन प्रमुख एजेन्डा र मूल तपाईँको चाहिँ जति पनि यो राजनीतिक गतिविधिको मियो छ, राजनीतिक शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा नेपाली कङ्ग्रेस जहिले पनि केन्द्रबिन्दुमै रहेको छ। त्यसकारणले यो निर्वाचन हार जितको कुरालाई अलिक पर राखेर अहिले पछिल्लो क्रममा मैले कुरा जोड्न खोजेको विषय सुन न, पार्टी होइन, पार्टी एउटा निर्वाचनले कमजोर हुने र एउटा निर्वाचनले बलियो हुने भन्ने छैन।
पार्टीलाई पनि त जिताउन सकेन नि त, धेरै कमजोर बन्यो नि त पार्टी त। आज हेर्नुहोस् त अवस्था,
हिजोको दिनमा राजसभा पनि 21 सिटमा सीमित थियो नि त, होइन?
79 सिटबाट 89 सिटबाट आज हेर्नुहोस् त 35-37 सिटमा होइन।
एकछिन सुन्नु न, एकछिन सुन्नु न।
देउबा हुँदा त 89 सिट थियो नि कङ्ग्रेसको होइन,
राजसभा पनि योभन्दा अघिल्लो निर्वाचनमा 79 सालको इलेक्सनमा राजसभा 21 सिट थियो।
21 सिट थियो। 21बाट उसले त कति कति फड्को मार्यो होइन,
अहिले धेरै फरक, एक्सपोनेन्सियली ऊ पुगेर अहिले कहाँ पुग्यो भन्दै गर्दा करिब करिब 2/3 नजिक पुगे। अब आगामी निर्वाचनमा अब कहाँ झर्छ राजसभा भन्ने पनि हेर्दै जाउँ न।
फेरि त्योभन्दा माथि पुग्छ अरे राजसभा त।
अब दाबी गर्ने कुरा स्वाभाविक हो, तर उहाँले अहिले पनि तपाईँले यसो सुन्नु न, अहिले पनि तपाईँ अहिले उहाँहरूलाई सोध्नुहोस्, तपाईँले यत्रो अपेक्षा गर्नुभएको थियो, कुनै पनि राजसभाको कुनै पनि नेताले भन्नु न हामी यो चमत्कार होइन, चमत्कारिक रूपमा हामीले चाहिँ यो अहिले चाहिँ यो जनताको अनुमोदन प्राप्त गऱ्यौँ भनेर उहाँहरू आफै भनिराख्नु भएको छ।
स्थानीय तहमा एकलौटी भन्नुभएको छ उहाँहरूले, प्रदेशमा एकलौटी भन्नुभएको छ, उम्मेदवारै थाहा थिएन त्यो त धेरै ठाउँमा त, त्यो त क्लियर छ नि।
त्यस कारणले के भयो, चुनाव एउटा जित र हारको विषय मात्र होइन, एजेन्डाको विषय हो, एजेन्डाको विषय हो।
यो त चमत्कार हो, यो रेयर मात्रामा हुन्छ।
राष्ट्रिय शक्तिको जिम्मेवारपन के हुन्छ भन्ने, जिम्मेवारीपन के हुन्छ भन्ने कुरा प्रस्तुत गर्ने विषय हो, जुन नेपाली कङ्ग्रेसले हरेक कालखण्डमा नेपालको राजनीतिक ट्रान्सफर्मेसन होस्, राजनीतिक परिवर्तनमा होस्, त्यति मात्रै नभएर समग्र राजनीतिको मियोको रूपमा राष्ट्रिय शक्तिको रूपमा आफूलाई
देउबाजी त अब एउटा निकै राम्रो एउटा गतिलो सन्देश लिएर आउँदै हुनुहुन्छ अरे नेपालमा, होइन? कङ्ग्रेस मिलाउने सन्देश हुन्छ कि कङ्ग्रेस फुटाउने सन्देश हुन्छ? त्यो चाहिँ
शेरबहादुर दाई हाम्रो नेपाली कङ्ग्रेसको अत्यन्तै सम्मानित नेता, पूर्व प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री हुनुभएको, नेपाली कङ्ग्रेसको सभापति
ज्योतिषले त 7 पटक गर्नुभएको थियो, तर त्यसमा ब्रेक लाग्यो, होइन?
भइसक्नु भएको र उहाँका प्रति अझै पनि भन्छु, नेपाली कङ्ग्रेसको सिङ्गो नेपाली कङ्ग्रेसको उहाँका प्रति आघात प्रेम र आघात उहाँका प्रति के छ भने सम्मान छ। र त्यो सम्मान भएको त्यत्रो टावरिङ पर्सनालिटीको नेपाल आउँदै गर्दै यो स्वागतयोग्य विषय छ। उहाँ उपचारको क्रममा हुनुहुन्थ्यो, 23 र 24 गतेको घटनामा उहाँ शिकार हुनुभयो, त्यो हामी सबैलाई थाहा छ, होइन?
स्वागतमा त तपाईँहरू पनि जानुहुन्छ होला उहाँको त विमानस्थलमा त, होइन?
स्वागत नेपाली कङ्ग्रेसको नेता हो उहाँ, नेपाली कङ्ग्रेसको नेता हो र त्यत्रो सम्मानित व्यक्ति हो। पक्कै पनि उहाँले हिजोको दिनमा पार्टी फुट्ने फुटाउनेको त्यो तितो अनुभव बटुल्नु भएको छ र यो जीवनको उत्तरार्धको यो कालखण्डमा आउँदै गर्दा उहाँले पार्टीलाई एक ढिक्का बनाएर म चाहिँ सबैको सम्मानित नेता हुँ भनेर प्रस्तुत गर्ने कुरामा उहाँले चाहिँ आफूलाई उभ्याउनु हुनेछ भन्ने विश्वास सभापति गगन सभापति सुन्नु न, सभापति गगन कुमार थापाको पनि छ।
मनमा त चोट छ नि त उहाँको, चोट छ नि त मनमा, होइन? आफूमाथि प्रहार भइरहेको बेला नुनचुक छर्कियो नि त कङ्ग्रेसभित्रैको एउटा तब्काले त, होइन?
सुन्नु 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 न, होइन यस्तो छ, त्यति बेलाको आवश्यकता के थियो भने लामो समयदेखि यो त तपाईँको के एकुमुलेटेड तपाईँको फ्रस्ट्रेसन त्यहाँ त्यो 23 र 24 गतेको दिनमा रिफ्लेक्ट भएको हो नि। यो त लामो समयदेखि हामीले पनि संवाद गरिरहँदाखेरि सच्चिनुपर्छ, यो ठाउँमा यसरी सच्चिनुपर्छ, नेपाली कङ्ग्रेस यसरी सच्चिनुपर्छ, नेताहरू यसरी सच्चिनुपर्छ। हरेक दलका खास गरिकन 46 सालदेखि निरन्तर सत्तामा रहेर जनताको अपेक्षा पुरा गर्न नसकेका विषयवस्तुहरूका र मुद्दाका प्रति कसरी जिम्मेवारी बन्नुपर्छ पार्टीका नेताहरू भनेर चाहिँ बारम्बार घचघचाएको विषय थियो नि। त्यो कुरा नसुन्ने अनदेखा भइसकेपछि अब राइट टाइममा यसरी हामीले जानुपर्छ। निर्वाचन मुखमै छ, निर्वाचन मुखमै हुँदै गर्दा कम्तीमा पनि पार्टीले आफूलाई प्रस्तुत गर्ने सन्दर्भमा जनताको पार्टी जनताको भरोसा भनेर नै त्यो भरोसा दिलाउन आवश्यक थियो र आवश्यक दिलाउने सन्दर्भमा 23 र 24 गते घटनाले जसरी एउटा चाहिँ प्रक्षेपण अबको राजनीति यसरी जानुपर्छ है भनेको घन्टी बजाएको थियो, घन्टी मात्रै होइन, त्यो धेरै ठुलो उद्वेलित बनाएको थियो, होइन? नेपालको राजनीतिमा त्यो बिरलै त्यस्तो खालको घटना ऐतिहासिक रूपमा घट्ने गर्छन्, जुन कुरा आफैमा दुर्भाग्यपूर्ण पनि थियो र आफैमा एउटा खालको नयाँ त्यसले चाहिँ सन्देश दिने खालको पनि थियो। तर तथापि यी सबै बिचको बिचमा पनि राजनीतिक दलले कसरी सम्हालेर लानुपर्छ भन्ने विषय सन्दर्भ आउँछ र आउँदै गर्दाखेरि पक्कै पनि नेपाली कङ्ग्रेसभित्र प्रोग्रेसिभ माइन्डसेट भएका होइन लिडर्सहरूले अब होइन, अब यसरी जानुपर्छ, सभापतिहरूलाई पनि तत्कालीन सभापतिलाई पनि सम्मानपूर्वक एक ठाउँमा राख्नुपर्छ र हामी यसरी प्रोग्रेसिभ ढङ्गले जानुपर्छ भन्ने सन्दर्भमा काम गरेको विषय थियो।
फैसला देउबाजीको पक्षमा आयो भने के हुन्छ? फैसला उल्टियो भने
अब यसरी बुझौँ, सकेसम्म मैले अघि फेरि पनि भन्नुपर्छ, विधिको शासन र कानुनी राज्यलाई हामीले विश्वास गर्छौँ भने सम्भवतः त्यो त्यस्तो खालको अप्रिय मैले किन भने भन्दाखेरि सर्वोच्च अदालत होइन,
शङ्का र जग त तपाईँले प्रश्न पारिसक्नुभयो, यो के के नियतले कुन तरिकाले आएको छ भन्ने कुरा, होइन?
सुन सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको विषय आफैले गरेको निर्णयलाई फेरि उल्टाउँछ भन्ने कुरामा त म विश्वास गर्दिनँ। In the worst case यदि त्यो भइहाल्यो होइन, सर्वोच्च अदालतले पनि आफ्नो मर्यादा बिर्स्यो, आफूले गरेको निर्णय सुन
पुनरावलोकन भन्ने शब्द भनेको केही न केही देखेरै, खोट देखेरै हुन्छ रे क्या।
न आफूले गरेको निर्णय बिर्स्यो, आफ्नो त्यो नैतिकता बिर्स्यो र न्यायाधीशहरूको भरोसा बिर्स्यो र न्यायालयका प्रति जनताको भरोसा बिर्सिने पद्धतिलाई स्थापित गर्ने हो भने वर्स्ट केसमा त्यो यदि गरिहाल्यो भने पनि वर्तमान सभापति गगन कुमार थापा पार्टीभित्र जसरी काम गरिराख्नु भएको छ उहाँ निर्विकल्प रूपमा अबको सभापतिको रूपमा संस्थापन इतर पक्षका पनि साथीहरूले उहाँलाई अनुमोदन गर्नेछन् 15औं महाधिवेशनबाट। त्यसैले यसलाई धेरै नौलो विषय बनाउनु पर्ने आवश्यक छैन।
समस्यामा पर्ने भने तल तलका हुन्, होइन हाँगाहरू।
होइन, यस्तो छ, तलको पर्ने भन्दा पनि अब हामीले समग्रमा
अहिले महामन्त्री भएको छन्, सहमहामन्त्री छन्, होइन, प्रवक्ता छन्, होइन, के के छन् नि त त्यहाँ पनि।
होइन यस्तो छ, होइन अनुमोदन त यस्तो हो, तपाईँको उहाँले पार्टी अवश्य परीक्षणमा जाँदै गर्दाखेरि कोही अनुमोदन हुन सक्नुहुन्छ, कोही अनुमोदन नहुन पनि सक्नुहुन्छ।
परीक्षण त हुनु पर्ला नि त, होइन, महाधिवेशन प्रतिनिधिबाट त्यसपछि त।
तर अहिलेको
तर गगन थापाको विकल्प चाहिँ छैन, होइन, सभापतिमा।
अनि गगन थापा निर्विकल्प रूपमा अहिले होइन, उहाँ महामन्त्रीमा करिब करिब 2/3 मतले निर्वाचित भइसके पश्चात महामन्त्रीमा तत्कालीन 14औं महाधिवेशनबाट अबको नेतृत्व गगन कुमार थापा भनेर त सबैले प्रत्यक्ष परोक्ष अप्रत्यक्ष रूपमा स्वीकार गरिसकेको थियो नि त।
तर अहिले त उहाँका पनि कमजोरी त देखाइया छन् नि त, किनभने मिलाउन सकिएन, मिलाउन सक्नु पर्थ्यो, छाती चौडा बनाउनु पर्थ्यो, आफै हो नि त अबको सभापति त, किन चाहिँ मिलाउन सकेन भन्ने त छ नि त।
यस्तो छ होइन, तपाईँले एउटा कुरा बुझ्न जरुरी छ। यतिखेर के हो भने दुवै पक्षको आफ्नो अडान र अडानको बीचबाट अहिलेको यो नेपाली कांग्रेसको विवाद समाधान भएन अथवा दुवै पक्ष एउटै नाउँमा तैरिनलाई राजी भएनन् अथवा दुवै पक्ष कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा ठुला प्रश्नहरू छन् र त्यसका आफ्नो चासो र सङ्कीर्णताका विषयहरू पनि छन्। सभापति गगन कुमार थापाले र उपसभापति विश्वप्रकाश शर्माज्यूले आम रूपमा खुला रूपमा भनिसक्नु भएको छ, हामी चाहिँ पार्टी एकताको निम्ति तपाईँहरूलाई आह्वान गर्छौँ। एकता भन्दै गर्दा पार्टी अगाडि बढाउने कुरामा एकता भनेको दुईटा त भएको छैन, होइन?
दुईटा छैन, एक ढिक्का बन्ने कुरामा
समूह मात्र, पार्टीभित्र समूह मात्रै हो, समूह इतर र संस्थापक पक्ष भन्ने नै होइन।
झन्डै झन्डै विभाजन त भइसकेको थियो। अब यो अहिले पुनरावलोकनले अलिकति रोक्यो केही समयलाई।
अब यसरी बुझौँ, त्यस कारणले गर्दा त्यो विषयलाई पनि अहिले पछिल्लो क्रममा के हो भने सभापतिज्यूले अत्यन्तै उदारताका साथ धेरै पटक, तपाईँलाई थाहा छ नि, तपाईँहरू सञ्चार माध्यमबाट नै यी कुराहरू बाहिर सार्वजनिक गर्नुभएको थियो नि त। सभापति र उपसभापति स्वयं पूर्णबहादुर खड्काज्यूको घरमा बारम्बार गएर र अन्य नेताहरूसँग पनि अप्रत्यक्ष रूपमा संवाद गरेर, होइन, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा विभिन्न च्यानलाइज गरेर विभिन्न नेताहरूसँग संवाद गरिरहँदा पनि संस्थापन इतर पक्ष चाहिँ त्यो पार्टी एक ठाउँमा राखेर त्यसमै समाहित भएर त्यसरी काम गरौँ भन्ने खालको मनसाय त उहाँहरूबाट देखिएन नि त। नदेखिँदै गर्दाखेरि 15औं महाधिवेशनलाई प्रभावित हुने गरी अहिलेको केन्द्रीय कार्य समिति आफ्नो चाहिँ जुन तालिका प्रस्तुत गरेको थियो, तालिकालाई प्रभावित हुने गरी अगाडि बढ्ने कुरा रहेन। प्रभावित गरेर चाहिँ, किनभने हामीलाई जुन म्यान्डेटका साथ 15औं महाधिवेशन गर्नुपर्छ भनेर यो अहिलेको केन्द्रीय कार्य समिति जस्तै अर्जुन दृष्टि बनाएर हिँडेको छ, त्यो कुरालाई त केन्द्रबिन्दुमा राखेर काम गर्ने नै भयो। र सँगसँगै फेरि अझै पनि खुल्ला नै छ पार्टी एक ठाउँमा राख्ने कुरा र सम्मानित सबै नेताहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्ने कुरामा सभापति र उपसभापतिले त भनिसक्नु भएको छ। अझै पनि हामी खुल्ला छौँ, आउनुहोस्, बसौँ, के छ दाजुभाइ बसेर कुरा गर्ने, तपाईँहरूको समाधान।
यो क्रियाशील सदस्यता अद्यावधिकको हो क्या सबभन्दा महत्त्वपूर्ण भने चाहिँ त्यही विवाद देखिन्छ क्या होइन।
त्यो क्रियाशील सदस्यता भनेको त्यो धेरै धेरै ठुलो विषय नै छैन,
नवीकरण गरिएकै थियो, किन चाहिँ यो अध्यावधिक भनेर चाहिँ फेरि ल्याएको भन्ने छ क्या।
त्यो धेरै ठुलो विषय नै छैन।
त्यही ठुलो त भयो नि त, फेरि ठुलै त्यही भयो अहिले होइन।
त्यसलाई चाहिँ सुन्नु, त्यो इस्यु बनाउन खोजेको मात्रै हो। त्यो भनेको त तपाईँको भएको कुरालाई एउटा प्रोसेसमा हाल्न खोजेको होइन, प्रोसेसमा हाल्न खोजेको।
यतापट्टि मानिदिए पनि त हुन्थ्यो नि त। अनि क्रियाशील अध्यावधिक नगरे पनि नवीकरण गरिएकै छ, ल ठिक छ आउनुहोस् भन्ने भइगयो त।
सुन्नु न, डिजिटलाइजेसन गर्न खोजेको विषय मात्रै हो, होइन। त्यो गर्दै गर्दा अब यस्तो छ, सुन्नु न, वर्तमान केन्द्रीय कार्य होइन, डेफिनेटली होइन, फेरि यस्तो हुन्छ, दुवै पक्ष विन विन गर्ने गरी नै गर्नुपर्छ, होइन।
एउटा पक्ष त लचिलो बन्नु पर्ला नि त मिल्ने मिल्ने ठाउँमा त, दुवै त विन विन त हुँदैन नि त होइन।
एउटा पक्ष हार्दै गर्दा अर्को पक्षले खुसी मनाउने, अर्को पक्ष हार्दै गर्दा एउटा पक्षले खुसी मनाउने भन्ने कुरा होइन। दुवै पक्ष हार र जितको दुइटै इक्वल भागीदारी भएर एउटा बिन्दुमा पुग्नु भनेको त्यो नै सबैका लागि हितकर रहन्छ, दुवै पक्षका लागि, होइन। उसलाई पनि त्यो जितको पूर्ण आभास होस्, हारको पनि त्यत्तिकै जिम्मेवारी होस्, होइन। दुवै पक्षलाई त्यो हुन आवश्यक छ। त्यसका लागि के हुनुपर्छ भने अहिले चाहिँ त्यो बदलिएको कांग्रेस बदलिएर जाउँ र प्रोग्रेसिभ ढङ्गले काम गरौँ। यत्रो चाहिँ तपाईँको 5 जना 10 जना 15 जना बसेर एउटा रुमभित्रबाट तपाईँको यत्रो चाहिँ अहिले जनमत एउटा सामाजिक सञ्जालको एउटा प्लेटफर्म युज गरेर यसरी ल्याएको छ, डिजिटलाइजेसनको भरपुर प्रयोग गरेको छ, एआईको भरपुर प्रयोग गरेको छ। नेपाली कांग्रेस पार्टी अहिलेको बदलिँदो परिस्थितिमा टेक्नोलोजी फ्रेन्डली नहुने, डिजिटलाइजेसनमा नजाने भन्ने विषय हुँदैन। हामीले भनेको अहिलेको केन्द्रीय कार्य समितिले भनेको एउटै विषय हो, कृपया यसमा तपाईँहरू मद्दत गर्नुहोस् र यसमा चाहिँ आफूलाई अद्यावधि गर्ने यतावधि होइन।
इतर पक्ष त अहिले खुसी छ, हर्ष बढाइ भइरहेछ त्यो त।
यस्तो छ, तपाईँले भने होइन, तपाईँले भनेको
पुनरावलोकनमा गयौँ होइन, अब जे पनि हुनसक्छ फैसला। ढुक्काउन तपाईँहरू भनेका छन् कतिपय नेताहरूले त होइन, कतिपय नेताका त बाहिर आइरहेका छन् अहिले हो होइन, अदालतमा हामीले मिलाइसकेका छौँ भन्ने सम्मका पनि आवाजहरू सुनिएका छन्।
अब यस्तो छ, यो यस्तो बेला होइन, यस्तो बेला मिश्रित प्रतिक्रिया हुनु स्वाभाविक हो र पुनरावलोकनले केही न केही होप दिन कसैका लागि त्यो स्वाभाविक विषय पनि हो, त्यसलाई अन्यथा हामीले लिने छैनौँ। तर फेरि पनि मैले भन्नुपर्छ, यो बेला नेपाली कांग्रेस पार्टी विधि र विधानलाई मान्ने, नागरिक सर्वोच्चतालाई मान्ने र कानुनी सर्वोच्चताको जहिले पनि प्रशंसा गर्ने र त्यसलाई चाहिँ अनुसरण गर्ने पार्टी भएको हुनाले सर्वोच्च अदालतले गरेको निर्णय वैशाख 4 गतेको निर्णय जे छ त्यसैमा कायम रहन्छ भन्ने कुरामा नेपाली कांग्रेस पार्टी विश्वस्त छ। र मैले अघि धेरै कुराहरू भने भन्दै गर्दाखेरि वर्स्ट केसको सिनेरियोको कुरा पनि गरेँ, त्यसलाई पनि अहिले थाहा राखौँ। अब विषय के हो भने यो कसैले हर्ष बढाइ गर्नुपर्ने कुरा छैन, कसैले चाहिँ यसलाई आफूले चाहिँ लघुताभास मानसिकताबाट ग्रसित हुनुपर्ने विषय पनि छैन, होइन। किनभने निर्वाचन आयोगले पनि एउटा निर्णय गरिसकेको विषय छ, सर्वोच्च अदालतले पनि निर्णय गरिसकेको विषय छ। त्योभन्दा पर गएर आफ्नो त्यो मर्यादा, कानुनी मर्यादा, आफ्नो चाहिँ नैतिकता सबै कुरा गुमाएर त्यत्रो राज्यको भरोसा भएको इन्स्टिट्युसन, पिपलको भरोसायोग्य इन्स्टिट्युसनले फेरि चाहिँ त्यस्तो अप्रिय निर्णय गर्छ भन्ने मलाई लाग्दैन।
त्यो भयो भने के बिग्रिन्छ र?
मैले भनिसकेँ नि त, वर्स्ट केसमा बिग्रियो भने पनि वर्तमान केन्द्रीय कार्य समिति, नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय कार्य समिति यसका लागि फेस गर्न तयार छ।
तर इतरले चाहिँ एउटा कुरा के हुनसक्छ, यदि त्यो यदि भएको खण्डमा भने त्यो अनुमानको कुरा हो, फैसला जे पनि हुनसक्छ, न्यायालयप्रति भरोसा र विश्वास मान्नुपर्छ। अवस्था त यो रहेछ भन्ने कुरा उहाँले चाहिँ उहाँहरूलाई अलिकति मन शान्ति चाहिँ हुनसक्छ।
होइन, अब यस्तो छ, यो विषय कानुनी लडाइँ र राजनीतिक लडाइँमा मन शान्तिको विषय भन्दा पनि यसले दीर्घकालीन असर के पुर्याउँछ, यसले चाहिँ नेपाली कांग्रेस पार्टी जस्तो जिम्मेवार पार्टी, मैले अघि भने जस्तै यो नेपालको राष्ट्रिय शक्ति सदैव मियोको रूपमा रहेको, राजनीतिक मियोको रूपमा रहेको पार्टीले यो एउटा व्यक्तिगत हर्ष बढाइ गर्ने र लघुतावास हुनुपर्ने अथवा आफूलाई कुण्ठित हुनुपर्ने भन्ने विषय होइन।
होइन,
यसले राज्यका प्रति कसरी के खालको यसले चाहिँ सन्देश प्रवाह गर्छ भन्ने कुरामा केन्द्रबिन्दुमा राखेर अथवा ती विषयलाई केन्द्रबिन्दुमा राखेर नै नेपाली कांग्रेसले प्रस्तुत हुनुपर्छ र नेताहरूले पनि नेपाली कांग्रेसभित्र नेतृत्व गर्ने नेताहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीको स्वार्थलाई पनि माथि उठाएर कम्ती पनि राज्यका प्रति यसको कहाँ योगदान हुन्छ भन्ने कुरामा नै केन्द्रित भएर नै अहिलेसम्मको पृष्ठभूमिले त्यो देखाउँछ भने त्यसैलाई नै त्यो लिगेसीलाई नै क्यारी गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारी पनि रहनुपर्छ।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद देवीजी।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवाद र सर्वोच्चको पूर्ण इजलाससम्म गएको विषयमा केन्द्रित रहेर बहस चर्चा गर्यौँ। समय सकिएको छ। नमस्कार।